प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस नेतृत्व र नीति परिवर्तनका लागि दबावमा परिरहेका बेला महासमिति बैठकको तयारीमा लागेको छ। पार्टीको विधान संशोधन, चुनावी हारको समीक्षा र नयाँ कार्यदिशा तय गर्न कांग्रेसले महाधिवेशन पछिको सबैभन्दा शक्तिशाली मञ्च मानिने महासमिति बैठकको तयारी थालेको हो। गत चैत 9 गतेदेखि 16 गतेसम्म बसेको केन्द्रीय समिति बैठकले आउँदो भदौसम्म महासमिति बैठक आह्वान गर्ने निर्णय गरेको थियो। स्थानीय प्रदेश तथा केन्द्रीय तहमा भएको राज्य पुनर्संरचना मुताबिक पार्टीको पुनर्संरचना गर्न विधानमा समयानुकूल संशोधन तथा परिमार्जन गर्नका लागि बोलाइने महाधिवेशनको मिति र स्थान असार मसान्तभित्रै तोकिने कांग्रेस नेताले बताएका छन्।
प्रमुख एजेन्डा त विधान संशोधन नै हो, त्यसबाहेक समसामयिक राजनीति पनि हो र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि परराष्ट्र नीतिका सम्बन्ध होला, अहिलेको राजनीतिका सन्दर्भमा होला, यी राजनीतिक आर्थिक सबै प्रस्तावहरू पास हुन्छन्। पार्टीमा कुनै गुटबन्दी रहेन, एउटै रह्यो पार्टी गुट र पार्टीभित्र समग्र एकता भएको छ र एकाग्रताका साथ एउटै ध्यानमा अब पार्टीलाई सक्रियतापूर्वक जनस्तरमा लैजाने र आगामी अधिवेशनमा पार्टीलाई यति सक्रियताका साथ बढाउने कि आगामी निर्वाचन जो 5 वर्षपछि हुन्छ, यो मुलुकको सरकार सञ्चालनका निमित्त पहिलो पार्टीको रूपमा कांग्रेस स्थापित हुनुपर्छ। यसमा सबै एक ठाउँमा छ।
केन्द्रीय बैठकले आगामी भदौसम्म महासमिति बैठक बस्ने निर्णय गरे पनि मिति तय भएको थिएन। हेटौडामा सम्पन्न सभापति भेलाले महासमिति बैठकको स्थान र मिति तत्काल तोक्न केन्द्रीय कार्य समितिलाई दबाब दिएको थियो। कांग्रेसले महासमिति बैठकको तयारीसँगै पार्टी विधान संशोधन तथा परिमार्जनका लागि क्षेत्र, जिल्ला, प्रदेश तथा सामूहिक रूपमा पनि सुझाव सङ्कलन गरिरहेको जनाएको छ। प्रदेश र प्रतिनिधि सभाको चुनावमा हार बेरेको कांग्रेसका केही नेताले यसअघि नै महासमिति बैठक बोलाउन दबाब दिएका थिए। यसपटकको महासमिति बैठकमा पार्टीको नेतृत्व र नीतिको निरन्तरतामाथि प्रश्न उठ्ने नेताहरूले दावी गरेका छन्।
पार्टीभित्र गुटहरू स्थायी रहनुहुन्न, म त त्यही पक्षमा हो। पार्टीको एउटा पुस्ताको नेताले विश्राम, अब संविधान बन्यो, सबै कुरा भइसक्यो होइन, शेरबहादुर रामचन्द्रहरू सबैले विश्राम लिनुहोस्। अब सुशील दाई स्वर्गवास हुनु, सुशील दाई हुनुभएको भए पनि मेरो पोजिसन त्यही रहन्थ्यो, तपाईँहरू विश्राम लिनुहोस्। सेकेन्ड जेनेरेसन जसलाई हामी भन्छौँ, उहाँहरूले एकचोटि पार्टीको सभापति चलाउनुहोस्, हामीहरू त्योभन्दा मुनि आएर चलाउँछौँ। अनि एउटा नियमित प्रक्रिया हुन्छ भने त्यो अधिवेशनको मुख्य एजेन्डा थियो, त्यो अनुसारको गुटहरू बन्यो होइन, समूहहरू बन्यो। अब यसपालिको अधिवेशनको कुरा के छ भनेदेखि भने सबैभन्दा मुख्य कुरा भनेको पार्टी इतिहासको यति ठुलो क्राइसिसमा कहिले पनि थिएन। एकातिर त्यो क्राइसिसबाट पार्टीलाई बाहिर निकाल्नु छ, अर्कोतिर सँगसँगै फेरि 15 सालमा पनि नेपालले एउटा मौका गुमायो, 48 सालमा पनि नेपालले एउटा मौका गुमायो परिवर्तन पछाडि। यो पटक पनि यो संविधान बनेको छ, एउटा पार्टी निर्वाचनमा आएको डराउनु पर्ने कुरा केही पनि रहँदैन थियो।
नेताहरूका अनुसार कांग्रेसले महासमिति बैठक काठमाडौँ वा भैरवामा गर्ने तयारी गरेको छ। कांग्रेसमा महाधिवेशन पछिको सबैभन्दा ठूलो पार्टी कार्यक्रम महासमिति बैठक हो। कांग्रेसको 71 वर्ष इतिहासमा 13वटा महाधिवेशन हुँदा 9वटा मात्रै महासमिति बैठक भएका छन्। कांग्रेसको विधानत महाधिवेशन भए बाहेक हरेक वर्ष एकपटक महासमिति बैठक बस्ने र यसले पदाधिकारी तथा केन्द्रीय समितिको निर्वाचन बाहेक अरू विषयमा निर्णय गर्न सक्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।